राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्र, युनिभर्सल मिडिया ग्रुप र इन्टरनेसनल मिडिया हबको संयुक्त आयोजनामा विश्वमा पहिलो पटक Mister and Miss Nepal for Disability 2018 यही असोजमा हुन गइरहेको छ। शारीरिक सौन्दर्य मात्र नभई भित्री सौन्दर्यलाई जोड दिनुका साथै असम्भव केही छैन भन्ने मूल नाराका साथ उक्त सोको सुरुवात हुन लागेको हो। 16 वर्ष पुगी 60 वर्ष नकटेका शारीरिक तथा मानसिक रूपमा अपाङ्गता भएकाहरूमध्ये सातवटै प्रदेशमा अडिसन गरी देशभरबाट प्रतिभावान सहभागीहरूमध्ये 35 जनालाई कार्यक्रम मार्फत दर्शकमाझ सार्वजनिक गरी अन्तिम 10 जनालाई प्रतिस्पर्धाका लागि छनौट गरिनेछ भने उत्कृष्ट 3 जनालाई आकर्षक पुरस्कारको पनि व्यवस्था गरिएको छ।
सातवटा विधामा सातैजनालाई हामीले टप 10 सम्मको छ। टप 10मा 7जना विधा अनुसार हामीले सेलेक्सन गर्छौँ। त्यसमा दृष्टिविहीन पनि पर्नुहुन्छ, शारीरिक अशक्त पनि पर्नुहुन्छ। हामीले चारै किसिमका अपाङ्गका वर्गहरू पर्नुहुनेछ र उहाँको आवश्यकता अनुसार दृष्टिविहीन पर्नुभयो भने सेतो छडी पनि अन्तर्राष्ट्रिय स्तरको एकदम सेन्सिटिभ सेतो छडी हामीले दिन्छौँ र विदेश यात्राको पनि व्यवस्था गर्छौँ। त्यति मात्र नभएर अब अन्तर्राष्ट्रिय क्षेत्रमा यहाँ हाम्रा जति कलाकारहरू बन्नुहुनेछ उहाँहरू अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामी उभ्याउँछौँ। यो एउटा विश्वको पहिलो कार्यक्रम भएको हुनाले यहाँबाट सेलेक्टेड भएकाहरूलाई हामी विदेशका विभिन्न प्रोग्रामहरूमा पनि हामीले पर्फर्मेन्सका लागि हामी लाने र लैजाने त्यो सोच बनाएका छौँ।
उक्त रियालिटि शो गायन, नृत्य, नाटक, वाककला, चित्रकला, फेसन र बडी शो जस्ता विभिन्न सात विधामा केन्द्रित रहनेछ। अपाङ्गता भएका प्रतिभाहरूको हौसला र राष्ट्रिय कलाकार बन्ने चाहनाका साथै समाजमा स्थापित हुने अवसर मिलोस् भन्ने उद्देश्यले उक्त सोको थालनी गरिएको पत्रकार सम्मेलन मार्फत जानकारी गरिएको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।